टर्की व्यवसाय अँगालेका नवलपुर गैंडाकोट 2 का किरण प्रसाद कँडेलले व्यावसायिक रूपमै टर्की व्यवसायमा आकर्षित भएपछि अन्य युवाहरू पनि व्यावसायिक कृषिमा आकर्षित हुन थालेका छन्। नवलपुरका ती युवाले चितवनमा आएर व्यावसायिक रूपमा टर्की र कालो कुखुराको व्यावसायिक पालन सञ्चालन गरेका छन्। झण्डै 3 करोड लगानीमा सुरु गरेको व्यवसायमा टर्की मात्र नभई कडकनाथ अर्थात् कालो प्रजातिको कुखुरा रहेका छन्। चितवनको खैरहनी 2मा 28 कट्ठा जग्गामा कँडेलले तात्रिवास पशु विकास फार्म तथा कृषि अनुसन्धान केन्द्र प्राली दर्ता गरेर टर्की र कालो प्रजातिको कुखुराको व्यवसाय गर्दै आएका हुन्। एक जोडी टर्कीबाट सुरु गरेको टर्की पालन 8 वर्षमा आइपुग्दा व्यवसायमा परिणत भएको हो। झण्डै 3 करोडको लगानीमा फार्म सञ्चालन गरेका कँडेलले नेपाली हावापानीमा टर्कीको व्यावसायिक पालन गर्ने गरी चल्ला उत्पादन समेत गराएका छन्। 35 वर्षीय कँडेलले टर्कीसँगै कालो कुखुराको पनि चल्ला उत्पादन गराउने गरेका छन्। कँडेल आफैले ह्याचरी ब्रिडिङ हाउसमा उत्पादन भएका चल्ला देशका विभिन्न जिल्लामा पुग्ने गरेको कँडेलले बताएका छन्।
उत्पादन गरेका चल्लाहरू चाहिँ बिक्री गर्न नसक्दाखेरि चाहिँ मैले 1-2 महिना चाहिँ आफूले सोचे जस्तो कमाउन सकिनँ। अहिलेको पिरियडमा चाहिँ नि मैले मासिक आफ्नो यहाँ भाइहरू छन्, कामदारहरू छन्, जति पनि उनीहरूलाई 15,000 रुपियाँ बसेर खाएर दिएको छु। बिजुलीको पानी यताउता दाना पानी सबै गर्दाखेरि मेरो सम्पूर्ण खर्चहरू घटाएर मासिक त्यही कहिले 2.5 लाख 3 लाखसम्म चाहिँ मेरो अहिलेसम्म बचिराखेको छ अवस्था चाहिँ।
उक्त फार्ममा कालो कुखुराका चल्लाहरू 1200 तथा टर्कीका चल्ला 700 रहेका छन् भने 1500 टर्की र 1200 कालो कुखुराका माउ रहेका छन्। कँडेलले टर्कीसँगै कालो कुखुराको चल्लालाई प्रति चल्ला 500 का दरले बिक्री गर्दै आएका छन्।
8 वर्ष अगाडिदेखि नै मैले गर्दै आएको भएर टर्कीको चाहिँ नि देशव्यापी रूपमा फैलिएको छ भने ब्ल्याक चिकनको चाहिँ अहिले बल्ल 2-3 महिना भयो बिक्रीको लागि हामीले खुला गरेको। त्यति चाहिँ नि टर्कीको जति चाहिँ डेभलप हुन सकेको अवस्था चाहिँ छैन।
एउटा टर्की चरा एक वर्षमा 8 देखि 9 किलोसम्म हुने र पोथीले वर्षमा 80 वटासम्म अन्डा दिने गरेको कृषक कँडेल बताउँछन्। उनका अनुसार टर्कीको मासुमा कोलेस्ट्रोलको मात्रा एकदमै कम हुने हुँदा उच्च रक्तचाप, मधुमेह, युरिक एसिड भएका बिरामीका लागि पनि फाइदाजनक छ। चितवनबाट चितवन ब्युरोको रिपोर्ट।